इन्धनको मूल्यमा चरम वृद्धि भइरहेका बेला जनतालाई केही राहत, इन्धनमा 10 रुपियाँ कर घटाउन मन्त्रिपरिषदको सैद्धान्तिक सहमति। भरतपुर महानगरपालिकाकै मेयर रेणु दाहाल सवार गाडी दुर्घटना। वर्तमान मन्त्रीले केपी शर्मा ओलीको आलोचना गरेको भन्दै एमाले गर्यो संसद अवरोध। अमेरिकाको उच्चस्तरीय भ्रमणमा जाँदै प्रधानमन्त्री शेरबहादुर देउवा। बालेनको प्रतिबद्धता मेरो क्षमता, काठमाडौँलाई विश्वकै उत्कृष्ट सहर बनाउन लगाउनेछु। उपमेयर सुनिता डंगोलको प्रतिबद्धता, अब सबैले देख्न चाहेको काठमाडौँ बनाउन लाग्छौँ। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर र उपमेयर बालेन र सुनिता डंगोलले सोमबारबाट मात्रै पदभार सम्हाल्ने। जनताको सेवा गर्ने इच्छा पूरा नभएको भन्दै केशव स्थापितले दिए मेयर र उपमेयरलाई बधाई। बालेनलाई श्रीमतीको भावुक शुभकामना, मेरो साथ सधैँ रहनेछ, मेरो बालेनबाट सबैको बालेन भयो। बालेन शाहले सबै पार्टीलाई सन्देश दिएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। समाजवादीका अध्यक्ष माधव कुमार नेपालद्वारा सहकार्य गर्न तयार रहेको प्रतिबद्धता। बालेनको जितमा कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी, मतदाताले हामीलाई बदलिन सन्देश दिए। नारायणगढ मुगलिन सडकमा ग्यास बुलेटमा आग लागि केही बेर अवरुद्ध रहेको सडक खुल्यो। भारतले यौन व्यवसायलाई दियो कानुनी मान्यता, यौनकर्मीको काममा हस्तक्षेप गर्न नपाइने। शान्ति सम्झौताका लागि रुसलाई कदापि जमिन नदिने युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको भनाई। र रियल म्याड्रिड बन्यो विश्वकै धनी फुटबल क्लब। नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईँ माझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ इन्धनमा 10 रुपियाँ कर घटाउन मन्त्रिपरिषदले दिएको सैद्धान्तिक सहमतिको प्रसङ्गबाट। चौतर्फी आलोचनापछि सरकारले पेट्रोलियम पदार्थको पूर्वाधार र भन्सार शुल्क घटाउन अर्थ मन्त्रालयलाई सैद्धान्तिक सहमति दिएको छ। 10 जेठमा बसेको बैठकले अर्थ मन्त्रालयलाई पेट्रोलियम पदार्थको भन्सार बिन्दुमा लाग्ने दुई शीर्षकको कर हटाउन सैद्धान्तिक सहमति दिएको हो। तर कुन शीर्षकको कर घटाउने भन्ने निर्णय भने भइसकेको छैन। वाणिज्य मन्त्रालयको प्रस्तावनामा भन्सार र पूर्वाधार कर 5-5 रुपियाँ घटाउन मन्त्रिपरिषदले सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको हो। अर्थ मन्त्रालय स्रोतले भन्यो, अहिले निर्णय भइसकेको छैन। मन्त्रालयले अहिले कुन शीर्षकमा कसरी मूल्य घटाउने भन्ने बारे छलफल गरिरहेको छ, ती अधिकारीले भने। बुढीगण्डकी जलविद्युत आयोजना बनाउन उठाएको पूर्वाधार करबाट 5 रुपियाँ र भन्सारमा लाग्ने भन्सार शुल्कबाट 5 रुपियाँ घटाउने गरी गृहकार्य भइरहेको मन्त्रालयले जनाएको छ। अहिले पेट्रोल प्रति लिटरमा भन्सार शुल्क 25 रुपियाँ 23 पैसा र पूर्वाधार शुल्क बापत थप 10 रुपियाँ भन्सार बिन्दुमा उठाइन्छ। त्यस्तै डिजलमा 12 रुपियाँ 2 पैसा भन्सार शुल्क र पूर्वाधार बापत 10 रुपियाँ सरकारले सङ्कलन गर्दै आएको छ। भरतपुर महानगरकी मेयर रेणु दाहाल सवार गाडी दुर्घटनामा परेको छ। उनी सवार किया कम्पनीको गाडी शुक्रबार दिउँसो ललितपुरको जौलाखेल स्थित स्टाफ कलेज नजिकै दुर्घटना भएको ललितपुर प्रहरी स्रोतले जनाएको छ। प्रहरीका अनुसार उनी सवार गाडी गुडिरहेको बेला अचानक टायर पङ्चर भएपछि पोलमा ठोक्किन पुगेको थियो। गाडी पोलमा ठोक्किँदा दाहालको टाउकोमा चोट लागेको प्रहरीले जनाएको छ। टाउकोमा चोट लागेपछि उनलाई सुमेरु अस्पतालमा लगिएको थियो भने टाउकोमा टाका लगाइएको प्रहरीले जनाएको छ। उनको अवस्था भने खतरामुक्त रहेको प्रहरी स्रोतको भनाइ छ। भरतपुर महानगरपालिकाको मेयर पदमा विजयी भएसँगै उनी काठमाडौँ आएर खुमलटारमा बस्दै आएकी थिइन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ। अध्यक्ष केपी शर्मा ओलीको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले आलोचना गरेको भन्दै एमालेका सांसदहरूले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेका हुन्। मन्त्री यसभित्र पेट्रोलियम पदार्थमा निरन्तर मूल्य वृद्धि र आपूर्तिमा देशले भोग्दै आएको असहज अवस्थामा असल उद्देश्यले यस विषयका विज्ञहरूबीच संसदबाट छलफल पश्चात गरिएको प्रयासको सकारात्मक पक्षको जानी वा नजानी ख्यालै नराखी प्रतिपक्ष दलका नेताले राख्नुभएको विषय आधारहीन, भ्रामक र राजनीतिक पूर्वाग्रहपूर्ण टिप्पणी स्तरहीन एवं खेदजनक छ। मन्त्री बडुले प्रमुख प्रतिपक्ष दलका नेताले सदनको रोस्टम प्रयोग गरेर जनतालाई यति हल्का, आधारहीन र झुट्टा सन्देश सम्प्रेषण गर्नु ठिक नभएको भन्दै कमिसन खाएको आरोपको पुष्टि गर्न चुनौती दिएका थिए। आफू सत्तामा हुँदा कमिसनमा नै रमाएको र सत्ता बाहिर गुमाउनु पर्दाको बेलामा सरकारलाई आधारहीन आरोप लगाइएको बडुको भनाइ थियो। बडुले यस्तो अभिव्यक्ति दिइरहँदा एमालेका सांसद सिटबाट उभिएर विरोध गरेका थिए। एमालेका सांसद खगराज अधिकारीले सरकारलाई सबै अनियमितताको छानबिन गर्न चुनौती दिएका थिए। संसदीय समितिमा छानबिन होस्, हामी तयार छौँ, मन्त्रीलाई जथाभावी बोल्ने छुट छैन, उनले भनेका थिए। सभामुख अग्निप्रसाद सापकोटाले सदनको अवरोध हटाउन अनुरोध गरेका थिए। उनले विपक्षी दलको प्रमुख सचेतकलाई मन्त्रीले बोलेका शब्द सुन्ने र हेर्ने अनि निष्कर्षमा पुग्ने भनेका थिए। तर एमाले सांसदहरूले भने विरोध गरिरहे। त्यसपछि सभामुखले सदनको कारबाही 15 मिनटका लागि स्थगित गरेका थिए। फेरि बैठक बस्दा पनि एमाले अवरोध जारी राखेपछि स्थगित गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले यही असारमा अमेरिकी उच्चस्तरीय भ्रमण गर्नुहुने भएको छ। सो अनुसार प्रधानमन्त्री देउवाले अमेरिका भ्रमणको तयारी थालेको स्रोतले जनाएको छ। स्रोतका अनुसार प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण असारको अन्त्यतिर हुनेछ। विशेषतः नेपाल अमेरिका सम्बन्धको 75औं वर्षको अवसरमा दुवै पक्षको सहमति अनुसार देउवाको भ्रमण हुन लागेको हो।
काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन शाहले आफ्नो सम्पूर्ण समय महानगरपालिकाको व्यवस्थापनका लागि दिने प्रतिबद्धता व्यक्त गरेका छन्। मेयरमा निर्वाचित भएपछि प्रतिक्रिया दिँदै उनले अबको 5 वर्ष आफ्नो क्षमता, ज्ञान र कुशलताबाट काठमाडौँलाई पूर्ण विकसित र विश्वकै उत्कृष्ट सहर बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। महानगरपालिकालाई मेरो सम्पूर्ण समय दिनेछु, महानगरपालिका बाहेक कुनै पनि काममा समय दिने छैन। उनले भने, सम्पूर्ण क्षमता, लगनशीलता, क्षमता र ज्ञानलाई महानगरपालिका व्यवस्थित बनाउन, स्वच्छ, सफा र पूर्ण विकसित, पूर्णकालीन विश्वकै उत्कृष्ट बनाउन लाग्नेछु। नगरवासीले दिएको अधिकतम मतले आफू एकदमै खुसी भएको प्रतिक्रिया दिँदै उनले नगरवासीको मतलाई ऊर्जाको रूपमा लिएको बताएका छन्। उनले भने, नगरवासीले हामीलाई यहाँ पुर्याउनु भएको छ, यो जिम्मेवारी दिनुभएको छ, यो जिम्मेवारीलाई 100% मेरो पूर्ण क्षमता दिनेछु। त्यस्तै काठमाडौँ महानगरपालिकामा नेकपा एमालेबाट उपमेयर पदमा निर्वाचित सुनिता डंगोलले आफूलाई अमूल्य मत दिएर जिताउने सबै नगरवासीलाई धन्यवाद दिएकी छन्। विजय र्याली गर्ने क्रममा राष्ट्रिय सभागृहमा मतदाता तथा शुभेच्छुकलाई उनले भनिन्, जनताको शासक होइन सेवक बन्न तत्पर छु, सेवक बन्ने प्रतिबद्धता पनि जाहेर गर्दछु। तपाईहरूले दिएको हरेक मतलाई मैले मेरो अठोट पूरा गर्ने बलियो सहाराको रूपमा लिएको छु। उनले काठमाडौँलाई जीवन्त काठमाडौँ बनाउन सबै जनप्रतिनिधिले मिलेर काम गर्नुपर्ने बताइन्। जितारको मानसिकताबाट मुक्त भएर अब सबैले देख्न चाहेको काठमाडौँ बनाउन लाग्नुपर्ने बताएकी छन्। जितारको मानसिकताभन्दा माथि उठेर एकअर्कालाई सहकार्य गर्ने हो उनले भनेकी छन्। त्यस्तै नवनिर्वाचित जनप्रतिनिधिहरूको शपथ ग्रहण सोमबार हुने भएको छ। भोलि र पर्सि सार्वजनिक बिदा भएकाले बालेन शाहले मेयरको कुर्सीमा बस्न थप 3 दिन प्रतीक्षा गर्नुपर्ने भएको छ। यता सत्तारूढ गठबन्धनबाट कंग्रेसकी उम्मेद्वार बनेकी सृजना सिंहले बालेन्द्र शाह र जनप्रतिनिधिहरूलाई बधाई दिएकी छन्। उनले कार्यकालभरि मेयर शाहसहित जनप्रतिनिधिलाई आफ्नो रचनात्मक सहयोग र साथ रहने प्रतिबद्धता व्यक्त गरेकी छन्। त्यस्तै अर्का प्रतिस्पर्धी केशव स्थापितले बालेन शाहलाई शुभकामना दिँदै रचनात्मक सहयोग गर्ने बताएका छन्। उनले काठमाडौँको विकास र समृद्धिसँगै मेयर बालेनले चालेको हरेक सकारात्मक काममा रचनात्मक सहयोग आवश्यक रहने भन्दै हरेक कमजोरीमा भने निरन्तर खबरदारी गरिरहने बताएका छन्। स्थापितले विज्ञप्ति निकाल्दै भनेका छन्, काठमाडौँ महानगरवासीले तपाईमाथि भरोसा गर्दै मतपेटिकामा खसालेका पत्रको तपाईले सम्मान गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। 5 वर्षीय कार्यकालमा तपाईको विपक्षमा मतदान गर्ने मतदाताको पनि मन जित्नुहुने काम गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन शाहलाई उनकी श्रीमती सबिना काफ्लेले शुभकामना दिएकी छन्। उनले आफूले जीवनभर बालेनको साथ दिने बाचा गर्दै अब बालेन आफ्नो मात्र नभएर सबैको बालेन भएको उल्लेख गरेकी छन्। सामाजिक सञ्जालमा उनले लेखेकी छन्, आज तिमी मेरो बालेनबाट हाम्रो बालेन भएका छौ र यसो भनिरहँदा मेरो मन अलिकति पनि खुम्चिएको छैन, बरु गर्वले छाती फुलेको छ, शिर उचालिएको छ। तिम्रो संयमता नै तिम्रो शक्ति हो। रात दिन नभनी तिमीले गरेको मेहनतको फल आज सबै सामु छ। तिम्रो धैर्यता र दृढतालाई कोटी कोटी नमन। घरिघरि डर पनि लाग्छ, अगाडि विशाल भावसागर छ, बाधा अड्चन चुनौतीको अड्कल काट्न पनि मन डराउँछ, तर फेरि जनमानसमा तिमी प्रतिको विश्वास सम्झन्छु, उहाँहरूको माया सम्झन्छु, उहाँहरूको साथ सम्झन्छु, तिम्रो दृढता सम्झन्छु अनि मन ढुक्क हुन्छ। चुनौतीहरू धेरै आउलान्, तर तिमीले भन्ने गरे जस्तै गाह्रो होला तर असम्भव छैन। तिमीलाई आफ्नो कार्यकालमा कहीँ कतै नडगमगिने शक्ति मिलोस्। अब तिमीले जीवनमा पछाडि फर्केर कहिले हेर्न नपरोस्, पछाडि हेर्न परे पनि कृतज्ञताका लागि मात्र परोस्। तिम्रा पाइला अगाडि मात्रै बढिरहन्, ती अगाडि बढिरहेका पाइलासँग साथमा साथ हिँड्ने मेरो प्रेम, मेरो विश्वास, मेरो साथ अनि समर्थन तिमीलाई सदैव हुनेछ। घरभित्रबाट जितेर हिँडेको मानिसको बाहिर कहिल्यै हार हुँदैन। म तिमीलाई कहिल्यै हार्न दिने छैन। मेरो हरेक प्रार्थनामा तिम्रो सफलता हुनेछ। तिमीलाई हार्दिक बधाई, मलाई हार्दिक बधाई, हामी सबैलाई हार्दिक बधाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगर मेयरमा निर्वाचित भएर बालेन शाहले सबै पार्टीलाई सन्देश दिएको बताएका छन्। रातो पार्टीसँगको विशेष कुराकानीमा प्रचण्डले बालेनको जितलाई सकारात्मक रूपमा लिँदै शुभकामना व्यक्त गरेका छन्। काठमाडौँमा जस्तो किसिमले बालेन आउनुभयो यो विचारणीय छ। मैले यसलाई सकारात्मक ठान्छु। यो पार्टीका लागि पनि सकारात्मक नै हो। प्रचण्डले भने बालेनले सबै पार्टीलाई सन्देश दिनुभएको छ, त्यस अर्थमा उहाँलाई बधाई भन्न चाहन्छु। काठमाडौँ बाहेक अधिकांश स्वतन्त्र उम्मेद्वार पार्टीकै भएको प्रचण्डले बताए। यता एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन शाहलाई शुभकामना व्यक्त गरेका छन्। लोकप्रिय मतसहित काठमाडौँको मेयरमा निर्वाचित शाहलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना पनि व्यक्त गरेका छन्। अध्यक्ष नेपालले उत्कृष्ट सहर बनाउने लगायतका विषयमा नवनिर्वाचित मेयर बालेन शाहसँग सहकार्य गर्न आफ्नो पार्टी तयार रहेको बताएका छन्। उनले जारी गरेको सन्देशमा भनेका छन्, उहाँले सार्वजनिक रूपमा प्रतिबद्धता गरे अनुरूप काठमाडौँलाई उत्कृष्ट सहर बनाउने लगायतका सबै असल कार्यमा सहयोग एवं सहकार्य गर्न हाम्रो पार्टी सदैव तत्पर रहनेछ। बालेनले निर्वाचनमा 61,767 मत प्राप्त गरेका थिए। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसकी सिर्जना सिंहले 38,341 र नेकपा एमालेका केशव स्थापितले 38,117 मत प्राप्त गरेका छन्। आँखी झ्याल चुनाव चिन्हबाट स्वतन्त्र उम्मेद्वार सुमन सायमीले 13,770 मत प्राप्त गरेका थिए। बालेनको जितमा नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काठमाडौँ महानगरमा बालेन शाहको जितले मूलधारका दललाई बदलिन सन्देश दिएको बताएका छन्। जनताको काममा नवनिर्वाचित मेयरलाई सघाउनु दलहरूको कर्तव्य रहेको शर्माले बताएका छन्। बदलिएको समय अनुरूप आफूलाई बदल्नु हामी राजनीतिक दल, नेतृत्व, व्यक्ति, प्रविधि र पद्धति सबैको जिम्मेवारी हो। सामाजिक सञ्जालमा शर्मा लेख्छन्, काठमाडौँ महानगरमा बालेनको विजयले हामीलाई यसका लागि जबरजस्त दबाव सकारात्मक ढङ्गले दिएको छ। भारतको सर्वोच्च अदालतले यौन व्यवसायलाई पेसाको रूपमा मान्यता दिँदै यौनकर्मीलाई पक्राउ नगर्न र सजाय नदिन आदेश दिएको छ। भारतीय सञ्चार माध्यम द हिन्दूका अनुसार भारतको सर्वोच्च अदालतले नयाँ आदेश दिँदै यौन व्यवसायलाई कानुनी मान्यता दिएको छ। वयस्क र सहमतिमा हुने यौनकर्मीको काममा हस्तक्षेप नगर्न निर्देशन दिएको छ। अदालतको आदेशमा भनिएको छ, यस प्रकारको व्यवसायीलाई फौजदारी मुद्दामा कारवाही नगर्नु। त्यस्तै अदालतले आदेशमै यौन पेसा व्यवसाय गर्नेलाई पनि कानुनले सम्मान र संरक्षण दिनुपर्ने उल्लेख गरिएको छ। यदि कुनै यौनकर्मी वयस्क छ र आफ्नो इच्छाले यो पेसामा लागेको छ भने प्रहरीले उत्पीडन गर्न सक्दैन, उसलाई कानुनले सम्मान र संरक्षण दिनुपर्छ, आदेशमा भनिएको छ। अदालतले भारतको संविधानको धारा 21लाई उल्लेख गर्दै यो आदेश जारी गरेको छ। उक्त धारामा अदालतले पेसा जुनसुकै भए पनि भारतका प्रत्येक व्यक्तिलाई संविधानले सम्मानजनक जीवनयापन गर्ने अधिकार दिएको उल्लेख गरेको छ। न्यायाधीश नागेश्वर रावको नेतृत्वमा रहेको 3 सदस्यीय इजलासले धारा 142 अन्तर्गत विशेष अधिकारको सन्दर्भमा यस्तो आदेश दिएको बताइएको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले शान्ति सम्झौतामा पुग्न रुसलाई केही भूभाग दिनुपर्ने भन्ने सल्लाहप्रति आक्रोशपूर्ण जवाफ दिएका छन्। जेलेन्स्कीले यस्तो कदमलाई नाजी जर्मनीलाई खुसी बनाउने कदमसँग तुलना गरेका छन्। जेलेन्स्कीले देशलाई नियमित गर्न रात्रिकालीन भिडियो सन्देशमा भने, रुसलाई भूमि दिने सल्लाह दिने महान भूराजनीतिज्ञले के बिर्सिन्छन् भने रुसलाई दिन सुझाइएका जमिनमा लाखौं मानिस बसोबास गर्छन्। यो साता डोलबासमा वर्ल्ड इकोनोमिक फोरमले आयोजना गरेको सम्मेलनमा पूर्व अमेरिकी विदेश मन्त्रीले युक्रेनले रुसलाई क्रिमिया छाडिदिनुपर्ने बताएका थिए। लालिगा प्रतिद्वन्द्वी क्याटलान क्लब बार्सिलोनालाई पछि पार्दै स्पेनिस च्याम्पियन रियल म्याड्रिड विश्वको सर्वाधिक धनी फुटबल क्लबको सूचीमा शीर्ष स्थानमा उक्लिएको छ। फोर्ब्सले निकालेको धनी क्लबको सूचीमा रियलको कुल मूल्य 4.1 बिलियन पाउन्ड रहेको छ। बार्सिलोनाको मूल्य 4 बिलियन पाउन्ड रहेको छ। रियलले यो सिजन स्पेनिस लालिगाको उपाधि जितेको थियो। च्याम्पियन्स लिग फाइनल खेल्ने तयारीमा रहेको छ। फोर्ब्सले सार्वजनिक गरेको सूची अनुसार तेस्रो स्थानमा Premier League club Manchester United रहेको छ। म्यान्चेस्टर युनाइटेडको 3.65 बिलियन पाउन्ड रहेको छ। चौथो स्थानमा प्रिमियर लिग क्लब लिभरपुल र पाँचौं स्थानमा जर्मन क्लब बायर्न म्युनिक रहेको छ। लिभरपुलको मूल्य 3.5 र बायर्नको 3.4 बिलियन पाउन्ड मूल्य रहेको छ। यस्तै छैठौं स्थानमा रहेको प्रिमियर लिग क्लब म्यान्चेस्टर सिटीको 3.3, सातौं स्थानमा French club Paris Saint Germain PSG को 3.3 बिलियन पाउन्ड रहेको छ। प्रिमियर लिग क्लब चेल्सी आठौं, इटालियन क्लब युभेन्टस नवौं स्थानमा तथा टोटनहम शीर्ष 10मा हटाएका छन्। चेल्सीको मूल्य 2.4, युभेन्टसको 1.9 र टोटनहमको 1.8 बिलियन पाउन्ड रहेको छ।